नमस्कार, कान्तिपुरमा आज मसँग वैज्ञानिक डाक्टर शिव सुवेदीजी हुनुहुन्छ। नेपालमा भूकम्प चेतना जगाउन तथा भूकम्पको पूर्व तयारीका लागि अभियान चलाए बापत विश्व चर्चित साइन्स जर्नलबाट प्रदान गरिने द जोन म्याडक्स प्राइज 2024मा जज कमेन्डेसन अवार्डबाट लन्डनमा सम्मानित हुनुभयो। उहाँ अहिले नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानमा भूकम्पविदको रूपमा कार्यरत हुनुहुन्छ। शिवजी, कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद हजुरलाई।
यो हालै 2081 पुस 23 गते बिहान भूकम्प जाँदा तपाईँ के गर्दै हुनुहुन्थ्यो?
त्यो बेला चाहिँ हामीले माघ 2 गतेको राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाउने सन्दर्भमा नास्टमा एउटा अर्थक्वेक लर्निङ एक्जिबिसन गर्न लागेका छौँ माघ 2 को।
हजुर।
त्योभन्दा अघिल्लो रात चाहिँ म राति 1 बजे सुतेको थिएँ त्यो तयारीको लागि। अनि बिहान पख चाहिँ मैले त्यो अनेस्टली भन्दा त्यो भूकम्प मैले फिल गर्न सकिनँ। र मलाई फोन आइसके पछाडि, भूकम्प गइसके पछाडि फोन आयो सबै साथीहरूको अथवा सबै पब्लिकहरूको फोन आयो। अनि उठेर मात्रै मैले काम गर्न सुरु गरेँ। म सुतिरहेको थिएँ,
त्यत्रो पुरै तपाईँले थाहा पाउनु भएन।
थाहा पाइनँ।
यो भूकम्प चाहिँ कसरी आएको थियो त?
अब त्यो तिब्बतमा 10 किलोमिटर डेप्थमा गएको भूकम्प छ र तिब्बतको यो प्लेट टेक्टोनिक्स, हाम्रो भूकम्पीय त्यो अवस्था र नेपालको चाहिँ उस्तो उस्तै हो।
हजुर।
जस्तो सोर्स भनौँ न, नेपालमा माउन्टेन रेन्ज बनाएको छ, कारण के भने इन्डियन प्लेट र युरेसियन प्लेटको त्यो कोलिजनबाट आजभन्दा 5 करोड वर्ष पहिला इन्डियन प्लेट र युरेसियन प्लेट ठोकिए।
हजुर।
ठोकिन सुरु गर्दा माउन्ट एभरेस्ट लगायतको माउन्टेन रेन्ज अफगानिस्तानदेखि म्यानमारसम्मको 2500 किलोमिटर लङ सेगमेन्टको त्यो माउन्टेन रेन्ज बन्यो।
हजुर।
त्यो बनिसके पछाडि फेरि इन्डियन प्लेट कोलिजन हुने क्रम चाहिँ जारी छ। आजको मितिमा पनि हामीले हरेक वर्ष 2 सेन्टिमिटर इन्डियन प्लेट चाहिँ तिब्बतियन प्लेटको मुनि घुस्रेको छ नेपाल मुनि। त्यो अवस्थामा नेपालको सोर्स र तिब्बतमा भूकम्प जाने सोर्स चाहिँ एउटै हो, collision between Indian and Eurasian plate। र त्यहाँको त्यो फल्ट मेकानिजम चाहिँ नर्मल फल्टमा छ, हाम्रोमा चाहिँ अलिकति अर्कै फल्टमा हुन्छ, त्यही फरक हो। तर नेपाल लगायतको, काठमाडौँ लगायतका नेपालका विभिन्न ठाउँमा चाहिँ त्यो भूकम्प किन फिल गरियो भन्ने प्रश्न चाहिँ आउँछ। त्यो प्रश्न के हो भने हामी नेपाल काठमाडौँबाट 285 किलोमिटर उत्तर पूर्वमा गएको तिब्बतको भूकम्प म्याग्निच्युड 7 भन्नुभएको छ धेरै एजेन्सीहरूले। त्यो म्याग्निच्युडमा ±0.12 हुनसक्छ र त्यो चाहिँ हाम्रो इरर पनि हामी मान्छौँ।
हजुर।
म्याग्निच्युड 7 अर्थक्वेक तिब्बतमा काठमाडौँभन्दा 285 किलोमिटर टाढा जानुको अर्थ चाहिँ हामीले काठमाडौँमा चाहिँ केही सेकिङ फिल गर्छौँ, किनकि त्यो म्याग्निच्युड ठुलो भयो, स्केल ठुलो भयो त्यो कारणले।
हजुर।
तर तिब्बतमा साना 4-5 का भूकम्पहरू रेगुलर गइरहेका छन्।
यो मङ्गलबारको भूकम्प पछि होइन, बुधबार बिहानसम्म पनि 600को हाराहारीमा त्योभन्दा बढी कम पराकम्पहरू, परकम्प भन्छ होइन, हजुर, आफ्टर हो, त्यो पनि अनि कन्टिन्यू मापन गरिरहेको थियो होइन यसको।
पराकम्प हामीले आफ्टर सक भन्छौँ नेपालीमा, पराकम्प।
अनि यो तिब्बत भूकम्पको सन्देश चाहिँ के हो त हाम्रो लागि?
तिब्बत भूकम्पको सन्देश हाम्रो लागि चाहिँ, नेपालको लागि अथवा नेपालीको लागि चाहिँ, नेपालमा भूकम्प गइरहेका छन्, जान सक्छन्, साना ठुला अझ धेरै ठुला विनाशकारी भूकम्प पनि जान सक्छन्। नेपालले त्यो विनाशकारी भूकम्प पनि होस्ट गर्न सक्छ। त्यो हुँदै गर्दा पनि नेपालको पोलिटिकल बाउन्ड्रीभन्दा बाहिर पनि भूकम्प गए भने पनि नेपाललाई ठुलो क्षति हुनसक्छ भन्ने एउटा सन्देश हो। उदाहरणको लागि माउन्ट एभरेस्ट बेस लगायतका त्यो पूर्वी नेपालका केही भागहरूमा घर चर्केका भत्केका समाचारहरू आइरहेका छन्, किनकि त्यो एपिसेन्टरबाट अलिकति नजिक पर्यो।
ओके।
भोलि त्यो अहिले हामी नेपालमा भूकम्प जाने सम्भावना छ भनेर कुरा गर्दै गर्दा भोलि सिक्किममा ठुलो भूकम्प गयो भने त्यसको असर नेपालमा पनि पर्छ, अथवा यता पश्चिमतिरको इन्डियाको भागमा ठुलो भूकम्प गयो भने पनि त्यसको असर फेरि हामी धनगढी साइडको नेपालमा पनि पर्छ। यसको मतलब चाहिँ जो भूकम्पले कुनै पनि जियोलोजिकल पोलिटिकल बाउन्ड्रीलाई हेर्दैन। हामी बसेको रिजन, हामी जो मैले अगाडि नै भनिसकेँ 2500 किलोमिटर त्यो लामो सेगमेन्ट छ, त्यो हिमालय सेगमेन्ट, त्यसमा जुनसुकै बेला पनि ठुला भूकम्पहरू जान सक्छन्।
हजुर।
त्यसको लागि चाहिँ हामी तयार रहनुपर्छ भन्ने सन्देश हो।
यो तपाईँले पनि भनिराख्नुभयो नेपाल भूकम्पको जोखिममा छ, सानो ठुलो भूकम्पहरू अब आउने क्रम पनि छ, जतैबाट गए पनि नेपाल चाहिँ अब यसको जोखिममा छ। जस्तै यसमा नेपालमा यो भूकम्प गइराख्नुको कारण चाहिँ के हो, यसको हिस्ट्री चाहिँ के हो, अलिकति बताइदिनुहोस् न।
हामीले नेपालको हिस्ट्री अथवा formation of the Mount Everest लगायत माउन्टेन हिमालयको हिस्ट्री हेर्ने हो भने आजभन्दा 70-80 मिलियन इयर्स अगोबाट सुरु भएको इन्डियन प्लेटको त्यो मोसन चाहिँ 50 मिलियन इयर्स अगो आउँदाखेरि चाहिँ युरेसियन प्लेटसँग कोलिजन भयो, जो चाहिँ त्यो कोलिजन इन्डियन प्लेट र युरेसियन प्लेटको कोलिजन चाहिँ नेपाल मुनि भयो।
यसको मतलब अझ यसलाई अर्को अर्थमा भन्न सकिन्छ, इन्डियन प्लेट र युरेसियन प्लेटको कोलिजन भए पछाडि माथिल्लो माथिल्लो पार्टहरू चाहिँ मिलेर माउन्टेन रेन्ज बन्यो, जसमा चाहिँ माउन्ट एभरेस्ट भयो लगायत विभिन्न हायर पिक चाहिँ बने पूर्वदेखि पश्चिमसम्म।
हजुर हजुर
र तल्लो बेल्टको त्यो चाहिँ इन्डियन प्लेट मैले उदाहरण दिन्छु यसलाई, यो चाहिँ इन्डियन प्लेट हो, यो चाहिँ तिब्बतियन प्लेट हो अथवा युरेसियन प्लेट हो होइन।
हजुर हजुर युरेसियन हजुर
आजभन्दा 50 मिलियन इयर्सको छुट्टै थिए, यता अस्ट्रेलियातिरबाट आउँदै थियो हो, यो चाहिँ यो कन्सट्यान्ट थियो।
ओके
अस्ट्रेलियातिरबाट आउँदै आउँदै गर्दा ठ्याक्क 50 मिलियन इयर्समा ठोकिए। ठोकिँदाखेरि के हुन्छ भने यो माथिल्लो माथिल्लो पार्ट गएर माउन्ट एभरेस्ट बन्यो हो, माउन्ट एभरेस्ट लगायतका हिमालय फर्मेसन भए।
ए हजुर
अब तल्लो पार्ट चाहिँ तल्लो क्रस्टको तल्लो लेयर चाहिँ इन्डियन प्लेटको चाहिँ तिब्बतियन प्लेट मुनि घुस्रिन थाल्यो, यसलाई हामी सबडक्सन भन्छौँ।
हजुर
अब यो हरेक वर्ष अहिले पनि अनगोइङ छ, हरेक वर्ष 2 देखि 4 सेन्टिमिटर चाहिँ ठाउँ हेरेर यो भित्रभित्र छिरिरहेछ, घुसिरहेछ अथवा सबडक्सन भइरहेछ। अनि जति बेलासम्म यो चाहिँ फ्रिक्सनल फोर्सलाई यो सञ्चय भएको शक्तिलाई बराबर गर्छ त्यति बेलासम्म स्लिप खाँदैन। र एउटा बिन्दु आउँछ जहाँ चाहिँ यो प्लेटको मुभमेन्टले गर्दा शक्ति सञ्चय भएको शक्ति बाहिर आउनै पर्छ, स्लिप खान्छ होइन।
हजुर ए ओके, त्यस्तो स्लिप हुँदाखेरि चाहिँ ओके हलचल चाहिँ बाहिर आउनु।
यो स्लिप खाने प्रक्रिया चाहिँ इनर्जी रिलिज हुन्छ, त्यसलाई हामीले अर्थक्वेक भन्छौँ।
ए ए
यो चाहिँ अर्थक्वेकको एउटा मेकानिजम हो नेपालमा।
हजुर
नेपालका हिस्ट्रीका डाटा हेर्ने हो भने 1255देखि विभिन्न कालखण्डमा 1255मा नेपालका राजा अभय मल्ल नै भूकम्पको कारणले बितेको भन्ने केही रेकर्डहरू पनि पाइन्छ।
हजुर
त्यसपछि 1505मा मुस्ताङको वरिपरि भूकम्प गएर तिब्बतका राजा बितेको भन्ने रेकर्डहरू पनि पाइन्छन्। अनि 1800 सेन्चुरी अनि 1934 हाम्रो विक्रम सम्वत 1990 सालको पूर्व नेपालको भूकम्प, जसलाई हामीले बिहार नेपाल अर्थक्वेक भन्छौँ, त्यसले त्यति बेला नै नेपाली करिब करिब 10,000 नेपालीको मृत्यु भएको थियो। तपाईँ कल्पना गर्नुहोस् त्यति बेला नेपालको जनसङ्ख्या कति थियो होला। काठमाडौँमा धेरै असर गरेका धेरै भूकम्पहरू छन्। अनि हाम्रो 2072 सालका दुईवटा भूकम्प भए, अनि यो पश्चिम नेपालको जाजरकोटको सानो भए पनि ठुलो असर गरेको भूकम्प, यी लगायतले नेपालले डिफ्रेन्ट डाटाहरू हेर्दाखेरि चाहिँ नेपालमा कुनै पनि सिङ्गल पोइन्ट छैन कि त्यो ठाउँ चाहिँ भूकम्पबाट सुरक्षित छ भन्न सक्ने।
हजुर
भनेको हामी वैज्ञानिकले के भन्छौँ, हामी सेस्मोलोजिस्टहरूले के भन्छौँ भने नेपालमा कुनै पनि समयमा कुनै पनि बिन्दुमा म्याग्निच्युड 7 को अथवा 8 को भूकम्प गयो भने पनि हामी चाहिँ सरप्राइज हुँदैनौँ, किनकि हामीले एक्सपेक्ट गरेको म्याग्निच्युड हुन्छ त्यो।
ए ए ए
त्यो कारणले पब्लिकले तयारी गर्नु पर्यो, सरकारले तयारी गर्नु पर्यो, भूकम्प आइसकेपछि हुन सक्ने सम्भावित जोखिमहरूलाई न्यूनीकरण गर्न आजैबाट काम गर्नु पर्यो।
जस्तै तपाईँले अगाडि नै कुरा त जोडिसक्नु भएको छ, हामी भूकम्पको जोखिममा छौँ होइन, यसको तयारी पनि गर्नुपर्छ भनेर। जस्तै अब यो माघ 2 गते हामीले राष्ट्रिय भूकम्प सुरक्षा मनाइरहँदा होइन, अब हामीले कसरी चाहिँ सुरक्षित हुन चाहिँ के गर्नुपर्छ त?
अब यो माघ 2 गतेको राष्ट्रिय भूकम्प सुरक्षा दिवस पनि 1990 सालको त्यो भूकम्प गएकै दिनको सम्झनामा नेपाल सरकारले मनाउने निर्णय गरेको छ। त्यो एउटा राम्रो पक्ष पनि हो।
हजुर
कम्तीमा भूकम्प सम्झेर भूकम्प सम्बन्धी कार्यक्रम गर्दा पब्लिकलाई थाहा होला, भूकम्प सम्बन्धी कामहरू गर्न सजिलो अलिकति बढी भए पनि जनचेतना बढ्ला भन्ने एउटा बाटो छ। तर यो मात्रै पर्याप्त पनि छैन। हामीले विद्यार्थीलाई इक्जामको अघिल्लो दिन पढ अनि इक्जाम देऊ भन्ने जस्तो एउटा सिनारियो देखियो।
हजुर
हामीले भूकम्प, किनकि हामीले गएको साल पनि अथवा 72 सालदेखि यता विभिन्न कालखण्डमा विभिन्न भूकम्पहरू बेहोरिरहेका छौँ, ठुला साना भूकम्प नेपालमा गइरहेका छन्। तर हामी त्यो भूकम्पको तयारीको लागि हरेक दिन अथवा हरेक रेगुलर म्यानरमा काम गर्नुपर्ने कुराहरू चाहिँ हामीले गर्न सकेका छैनौँ। त्यो सेन्समा राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाउनु राम्रो छ, मनाउँदैछौँ हामीले, केही कार्यक्रम गरेर पनि मनाउँछौँ। नासले पनि अर्थक्वेक लर्निङ एक्जिबिसन गर्न खोजिरहेछ यो माघ 2 गते। पब्लिकलाई कम्तीमा भूकम्पको फिजिक्स के हो, भूकम्पका केही कुराहरू छन्, जस्तो हामी आफैले पब्लिकलाई सोधौँ, हामी भूकम्पभन्दा बाहिर पढेको मान्छेलाई सोधौँ भने पनि तपाईँको सबभन्दा अग्लो घर भत्किन्छ कि भूकम्पले, बिचैको मध्यम घर भत्किन्छ कि होचो घर भत्किन्छ भूकम्प, उही प्रकारको भूकम्प उही सिनारीमा भनेर सोध्ने हो भने सबैले अग्लो घर भत्किन्छ भन्नुहुन्छ। वास्तविक त्यो होइन, त्यहाँ विभिन्न कुराहरू छ, फिजिक्स छ, त्यहाँ साइन्स छ, त्यो कुराहरू चाहिँ हामीले पब्लिकलाई बताउनको लागि एउटा एक्जिबिसन गर्दैछौँ।
ए हजुर हजुर
यसरी नै नेपाल सरकारले पनि विभिन्न कार्यक्रम गर्दैछ, गर्छ पनि। तर यी कुराहरू मात्रै पर्याप्त छैनन्। नेपालमा भूकम्प सुरक्षाको लागि भूकम्पबाट भविष्यमा जान सक्ने भूकम्पबाट जनतालाई जगाउने, जनताको ज्यान बचाउने हो, भौतिक सम्पत्ति बचाउने हो भने गर्नुपर्ने कुराहरू धेरै छन्।
जस्तै अग्लो घर हुँदैमा त्यो लड्ने अथवा त्यो असुरक्षित हुने भन्ने होइन भन्नुभयो होइन, जस्तै के चाहिँ असुरक्षित हो त नि?
होइन, नेपालमा हामीले भूकम्प सम्बन्धी चेतना हामीले त्यति समयमा पाउन सकेनौँ।
हजुर
अहिले पनि भूकम्प सम्बन्धी पढ्न हामीले अफिसियली कहीँ पनि पाउँदैनौँ।
ओके, हजुर।
हाई स्कुलमा, कलेजमा, युनिभर्सिटीमा पनि भूकम्प सम्बन्धी कोर्स चाहिँ जो हामी पढेर आयौँ बाहिर देश गएर, त्यो नेपालमा पढाइ पनि हुँदैन।
हजुर।
त्यो विषय इन्ट्रोड्युस नै भइसकेको छैन। जबकि विगत 80 वर्षमा हामी 20,000भन्दा धेरै मान्छे भूकम्पबाट हामीले गुमाइसक्यौँ। त्यो सङ्ख्या भनेको सबै नेचुरल डिजास्टर, बाढी पहिरो सबैहरूको त्यो सङ्ख्या जोड्दा पनि त्यति सङ्ख्या आउँदैन। त्यति धेरै मान्छे हामीले गुमायौँ र पनि हामीले त्यो इन्ट्रोड्युस गर्न सकेनौँ। त्यो हाम्रो कमजोरी भयो। र त्यो तपाईँले प्रश्नमा हामीले बनाउने घरहरू, हामीले बनाउने कन्स्ट्रक्सन प्र्याक्टिस चाहिँ ट्रेडिसनल भयो। यसको मतलब चाहिँ हामीले काठमाडौँमै घर बनाउँदा पनि कसरी खर्च कम हुन्छ भनेर ट्रेडिसनल्ली हामीले घर बनाउन सुरु सोच्यौँ। तपाईँले कन्ट्री साइडको कुरा गर्नुहुन्छ, रिमोटको कुरा गर्नुहुन्छ, जाजरकोट बझाङतिरको कुरा गर्नुहुन्छ भन्दा त्यहाँ त बिल्डिङ कोड भन्ने मान्छेलाई थाहै छैन।
हजुर।
बिल्डिङ कोड भन्ने थाहै छैन। आरसिसी जसरी जे जे सामान अभाइलेबल छ त्यसरी बनाउनु भएको छ। कति ठाउँमा ढुङ्गा ढुङ्गा खप्टाएर घर बनाउनु भएको छ। त्यस्ता घरहरू विदिन 5 to 10 second चाहिँ ढल्छन् ठुला भूकम्पको सेकिङको बेला। त्यो कारणले हामीले बनाउने हाम्रो नेपाल सरकारले अथवा हामी नेपालीहरूले जुन प्रकृतिले जुन प्रकारले हामीले बिल्डिङहरू बनाउँछौँ अथवा घरहरू बनाउँछौँ, त्यो प्रकृति चेन्ज गर्नु पऱ्यो, त्यो प्र्याक्टिस चेन्ज गर्नु पऱ्यो। त्यो नै हाम्रो कमजोरी हो।
यो अब प्रविधि सम्बन्धी कुरा गरौँ न, यो विश्वमा चाहिँ भूकम्प सम्बन्धी होइन, भूकम्प मापन सम्बन्धी यस्तो के के प्रविधिहरू छन् त?
अब भूकम्प मापनको प्रविधि चाहिँ विश्वले नै प्रयोग गर्ने एक दुईवटा प्रविधि चाहिँ जस्तो नेपालले पनि प्रयोग गरिरहेको छ, त्यसमा चाहिँ हामीले we are happy to say हामीले धेरै कुरा इम्प्रुभ गरेका छौँ।
हजुर।
जस्तो नेपालमा फ्रान्स सरकारले आजभन्दा 40-42 वर्ष अगाडि सन् 1978तिर चाहिँ एउटा फुलचोकीमा पहिलो स्टेसन राखेको हो सेस्मोमिटर, फ्रान्स सरकारको सहयोगमा नेपालको डिपार्टमेन्ट अफ माइन्स एन्ड जियोलोजीले।
हजुर।
त्यसपछि चाहिँ विभिन्न कालखण्डमा ती सेस्मोमिटरको सङ्ख्या बढ्दै बढ्दै गएर गोर्खा अर्थक्वेकसम्म आउँदा 20-40 भइसकेको छ। अहिले पनि 40-60वटा स्टेसनहरू अनलाइन छन्, रनिङ भइरहेछन्। हामीले यो 40 वर्षको डाटाले हामीले के भन्न सक्ने अवस्थामा आइपुग्यौँ भने नेपालको कुन कुन साइडमा चाहिँ कुन कुन म्याग्निच्युडको भूकम्प जाने सम्भावना छ अथवा कुन जियोलोजी कुन ठाउँ चाहिँ भूकम्पको लागि सम्भावित ठाउँ हो कि होइन भन्न सक्ने अवस्थामा हामी आइपुग्यौँ। त्यो भनेको स्ट्रङली मोनिटरिङ नगरेसम्म सम्भव थिएन। त्यो एउटा सबभन्दा इम्पोर्टेन्ट पार्ट भनेको मोनिटरिङ अफ the earthquake हो।
हजुर।
अर्थक्वेकको चाहिँ एकदमै साना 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 भूकम्पको पनि अर्थक्वेकको मोनिटरिङ गर्ने। यसमा हाम्रो साइन्समा के हुन्छ भने कुनै पनि ठाउँमा म्याग्निच्युड 5 को भूकम्प एउटा जान्छ भने सामान्यतया म्याग्निच्युड 4 को भूकम्प 10वटा जानुपर्छ र म्याग्निच्युड 3 को भूकम्प 100वटा जानुपर्छ। यसको मतलब साना साना भूकम्पको अध्ययन गर्दा पनि हामीले ठुलो भूकम्पको केही स्ट्याटिस्टिक्स चाहिँ हामीले हेर्न सक्छौँ, पताउन सक्छौँ। त्यो कारणले यो अध्ययन गर्न त्यति इम्पोर्टेन्ट छ, महत्त्वपूर्ण छ। त्यो हामीले नेपाल सरकारले गरेको छ। भूकम्प प्रविधि चाहिँ मोनिटरिङको पाटोमा सेस्मोमिटर जो चाहिँ हामी नेपालमा पनि इन्स्टल भइसकेको छ र एक्सेलेरोमिटरले चाहिँ इन्टेन्सिटी नाप्छ, मेनली चाहिँ एक्सेलरेसन नाप्छ र सेस्मोमिटरले चाहिँ डिस्प्लेसमेन्ट नाप्छ अथवा भेलोसिटी नाप्छ।
हजुर।
यी दुइटै नेटवर्कहरू चाहिँ नेपालमा छन्। यिनीहरूले राम्रो काम गरेको छ, नेपाल सरकारले पनि राम्रो काम गरेको छ। डिफ्रेन्ट कोलाबोरेसनमा मैले चाहिँ क्रेडिट दिनैपर्छ डिएमजीभित्रको NEMRC, National Earthquake Monitoring and Research Centre, उहाँहरूले एकदमै राम्रो काम गर्नुभएको छ।
हजुर।
त्यो मोनिटरिङ नेपालमा धेरै लामो समयदेखि भइरहेछ र नेपालको पोलिटिकल बाउन्ड्रीभित्र 4 भन्दा ठुलो भूकम्प गयो भने पब्लिकलाई त्यो मेसेज अनाउन्स गर्ने उहाँहरूको जिम्मा छ, काम गर्नुभएको छ। त्यसको त्यो एउटा पाटो भयो। अर्को पाटो त्यो एउटा मोनिटरिङ पाटो भयो। अब त्यो भूकम्पबाट हामीले रोक्नको लागि अथवा त्यसको इफेक्ट कम गर्नको लागि अथवा भूकम्पबाट हुने जोखिम न्यूनीकरण गर्नको लागि हामीले के गर्यौँ भन्ने प्रश्नमा चाहिँ हामी एकदमै आन्सर चाहिँ एकदमै खोजेर दिनुपर्ने अवस्थामा छौँ।
हजुर।
किनभने नेपाल सरकारले गर्नुपर्ने लेभलमा भूकम्पको तयारीको लागि अथवा भूकम्पबाट भविष्यमा जान सक्ने भूकम्पमा हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्नको लागि गरिएका काम चाहिँ एकदमै नगण्य छन्।
तपाईँले भन्नु भूकम्प मापन सम्बन्धी प्रविधि चाहिँ छ होइन, तर यसपछि जोखिम न्यूनीकरणको लागि चाहिँ पूर्व तयारी चाहिँ छैन भने यसको लागि चाहिँ के गरिनुपर्छ?
हो, छैन। अब यसको लागि विभिन्न चरणमा काम गर्न सकिन्छ। पहिलो चरणमा त पूर्व तयारीको लागि म आफू पर्सनल्ली चाहिँ मान्छेका डिफ्रेन्ट ओपिनियन हुन सक्छन् होइन।
हजुर। हजुर।
मलाई चाहिँ नेपाल सरकारले भूकम्प सम्बन्धी जानकारी, भूकम्प जानु पहिला के गर्ने, गएपछि के गर्ने, जाँदै गर्दा के गर्ने, भविष्यमा आउन सक्ने भूकम्पको जोखिम कसरी घटाउन सकिन्छ अथवा भूकम्पबाट भौतिक क्षति, मानवीय क्षति कसरी कम गर्न सकिन्छ जस्ता धेरै कुराहरू राखेर एउटा कम्प्लिट कोर्स बनाएर नेपाल सरकारले राष्ट्रिय रूपमा नै स्कुल करिकुलममा लगाइदियोस्।
हजुर।
किनकि मैले मेरो 8औं कक्षामा मैले भूकम्प सम्बन्धी पढ्न पाएको भए कम्तीमा पनि मैले एक लेभलको जनचेतना मसँग हुन्थ्यो होला। भूकम्पले यस्तो गर्छ, भूकम्पको यो वेभ हुन्छ, भूकम्पको पी वेभले घर तलमाथि हल्लाउँछ, एस वेभले दायाँ बायाँ हल्लाउँछ, कुनै मैले पी वेभ फिल गरेँ भने त्यसभन्दा पछाडि एस वेभ आउँदैछ भने मैले जान्नुपर्छ र म सुरक्षित हुनुपर्छ, बाहिर जाने भए बाहिर जानुपर्छ, घरभित्र बस्ने भए घरभित्र बस्नुपर्छ।
हजुर हजुर।
यी सबै कुराहरू चाहिँ म आफू जब अवेर हुन्छ, जब सचेत हुन्छु अनि मात्रै गर्न सक्छु। त्यो कारणले नेसनल्ली एउटा इम्प्याक्ट दिने गरी गर्न सक्ने काम भनेको अर्थक्वेक सम्बन्धी करिकुलम, अर्थक्वेक मात्र होइन, सम्पूर्ण नेचुरल डिजास्टर राख्न सकिन्छ। नेपालमा जो जो नेचुरल डिजास्टर चाहिँ अक्कर गर्छ, landslide, flood, forest fire, GLOF जे जे हुन्छ, ती सबै कुराहरूको लागि risk reduction for natural disaster भनेर नेपालमा, नेपालीमा, इङ्ग्लिसमा जे जेमा हुन्छ, अफिसियल हाई स्कुलमा चाहिँ अफिसियल करिकुलम डिजाइन गरेर लागू गर्नै पर्छ।
हजुर हजुर।
त्यसले चाहिँ नलेज ट्रान्सफर्मेसन स्कुलबाट कम्युनिटीमा हुन्छ। किनकि हामी सरकार भने पनि, हामी वैज्ञानिक भने पनि, पत्रकार भने पनि, जो भए पनि हामी हरेक कम्युनिटीको हरेक मेम्बरमा जान सक्दैनौँ हाम्रा कुरा लिएर। तर हामी एजुकेसन मार्फत गयौँ भने चाहिँ हामीले दिन खोजेको सन्देश चाहिँ धेरै छोटो टाइममा धेरै मान्छेहरू, धेरै नम्बर अफ पिपल्समा पुग्न सक्छ।
हजुर।
त्यो कारणले एउटा कुरा चाहिँ एजुकेसनमा इम्प्रुभ गर्नु पऱ्यो। अब यो यसको लागि फेरि युनिभर्सिटीले पनि आफ्नो डिपार्ट खोल्नु पऱ्यो। अहिले भूकम्प सम्बन्धी गाउँमा कसैलाई ट्रेनिङ दिउँ भने मान्छे पाइँदैन, किनकि मान्छे मेन पावर नै छैन नेपालमा। त्यो कारणले युनिभर्सिटीले कम्तीमा अर्थ साइन्स डिपार्टमेन्ट खोलोस् अथवा भएका डिपार्टमेन्टमा अर्थ साइन्स पढाओस्, त्यसपछि त्यहाँबाट म्यान पावर आउँछ, गाउँमा गएर पढाउँछ, त्यो एउटा इकोसिस्टम बन्छ नि त।
हजुर।
त्यो पनि हाम्रो अभाव छ। दोस्रो कुरा, हामीले बिल्डिङ कोडका कुरा गरिराखेका छौँ। भूकम्प आउँछ नेपालमा, सानो आउला, ठुलो आउला, आज आउला, भोलि आउला, जहिले आउला, भूकम्प हाम्रो लाइफ स्केलमा एउटा ठुलो भूकम्प आउँछ।
हजुर।
हामीले भोगी पनि सक्यौँ 2072 सालमा। अब ठुलै भूकम्प पनि हामीलाई चाहिँदैन। तपाईँलाई जाजरकोटको उदाहरण दिउँ, म्याग्निच्युड लोकल स्केलमा 6.4 हो, तपाईँले एमडब्लु रेक्टर स्केल भन्नुहुन्छ भने 5.6 हो। तपाईँले 5.6 को भूकम्पले 150भन्दा धेरैजना मान्छेको ज्यान गयो र 80,000भन्दा धेरै घर क्षति भए र त्यो घरलाई पुनर्निर्माण गर्दा 76 अरब नेपाली रुपियाँ खर्च हुने भयो। तपाईँ इमेजिन गर्नुहोस्, त्योभन्दा 1000 गुणा ठुलो भूकम्प हामीले एक्सपेक्ट गरेका छौँ त्यो रिजनमा। त्यही जाजरकोट भूकम्प गएको रिजनमा, एरियामा, बारपाकभन्दा पश्चिमको रिजनमा 8भन्दा ठुलो भूकम्प जान्छ भनेर त हामीले भनिसकेका छौँ। भनेपछि तपाईँ इमेजिन गर्नुहोस्, जाजरकोट भूकम्पभन्दा 1000 गुणा भूकम्प ठुलो, 1000 गुणा ठुलो भूकम्प गयो भने त्यहाँको रियालिटी के हुन्छ? हामीले सोच्न सक्ने भन्दा धेरै बाहिरको कुरा हुन्छ। कति मान्छे मर्छन्, कति घर भत्किन्छ, कति पुल बिग्रिन्छन्, कति बाटो भत्किन्छ, हामीलाई थाहा हुँदैन, तर हाम्रो कल्पनाभन्दा बाहिरको कुरा हुन्छ। त्यो कारणले हामीले तयारी नै गरेनौँ। जब तपाईँ पश्चिम पश्चिम लाग्दै जानुहुन्छ पोखराबाट, तपाईँ एम्बुस देख्दै देख्दै जानुहुन्छ।
हजुर हजुर।
एज अ सेस्मोलोजिस्ट हरेक घरलाई मैले एम्बुस देख्छु, किनभने ढुङ्गा र माटो अथवा ढुङ्गै ढुङ्गा चिनेर बनाएको घर त विदिन 5 सेकेन्डमा फल ढल्छ।
ओके।
भनेपछि हामीले एजुकेसनले मात्रै पनि भएन, एजुकेसन दिँदै गरौँ तर कन्स्ट्रक्सन प्र्याक्टिसमा पनि ख्याल गरौँ। अब बनाउने नयाँ बिल्डिङ, हरेक बिल्डिङमा बिल्डिङ कोड लगाइदिउँ। इन्जिनियर जो चाहिँ नेपाल सरकारले राष्ट्रिय रूपमा भूकम्प ठेक्छ भनेर बनाएको बिल्डिङ कोड छ, हरेक बिल्डिङमा बिल्डिङ कोड लगाउने गरी त्यो वातावरण निर्माण गरौँ। प्लस यदि आरसिसी घर बनाउन नसक्ने अथवा पहिलेकै हाम्रो ट्रेडिसनल हाउस, हाम्रो गाउँकै त्यो प्रकृति त्यही गाउँकै जस्तो घर बनाउन खोज्नेहरूलाई पनि अहिले त विभिन्न सोल्युसन छ नि, पिल्लर राखेर उस्तै घर बनाउन सकिन्छ अथवा जसरी हुन्छ। हामीले भूकम्प प्रवृत्तियुक्त घर अथवा अर्थक्वेक प्रुफ घर भनेर आरसिसी मात्रै भन्दैनौँ, गाउँकै ढुङ्गा माटाका घरलाई पनि अर्थक्वेक प्रुफ बनाउन सकिन्छ, तर टेक्नोलोजी युज गर्नु पर्यो। त्यो कारणले सरकारले गर्ने विभिन्न चरणका कुराहरूमा फर्स्ट एजुकेसन, सेकेन्ड कन्स्ट्रक्सन प्र्याक्टिसमा एकदमै स्ट्रङ मोनिटरिङ हुनु पर्यो। मान्छेले फलो गर्दैन भने त्यसलाई सजाय दिन सक्नु पर्यो। अनि त्यो भन्दै गर्दा त्यो त अब आजको भोलि त करोडौँ लाखौँ घर त बन्दैन होइन, तर भूकम्प त साँझ जान पनि सक्छ।
हजुर।
आज हामी यसरी कुरा गर्दैछौँ, साँझै ठुलो भूकम्प जान पनि सक्छ, मतलब अर्को 50 वर्ष नजानु पनि सक्छ, भनेको त्यहाँ त अनसर्टेन त छ नि। त्यो कारणले हामीले साँझ अथवा अर्को वर्षभित्रैमा जान सक्ने भूकम्पको लागि पनि तयारी चाहिँ गर्नु पर्यो। त्यसको लागि विश्वका देशहरूले अपनाएको प्रविधि भनेको डिफ्रेन्ट प्रविधि छन्, त्यो मध्येमा एउटा अर्थक्वेक अर्ली वार्निङ सिस्टम हो। त्यसलाई हामीले नेपालीमा भूकम्प पूर्व सूचना प्रणाली भन्छौँ। त्यो भनेको कुनै एउटा ठाउँमा भूकम्प गयो, त्यसको भूकम्पीय तरङ्ग त्यसले असर गर्ने ठाउँमा पुग्नुभन्दा पहिला हामीले टेलिकम्युनिकेसन युज गरेर चाहिँ त्यहाँका मान्छेहरूलाई सजग गराउने, इन्फर्मेसन गराएर उनीहरूलाई ज्यान बचाउने एउटा प्रविधि हो।
हजुर।
त्यो चाहिँ नेपालमा भित्राउन सकिन्छ।
यो चाहिँ छ कि छैन त यो सूचना प्रणाली हो, जस्तो भूकम्प आउनुभन्दा अगाडि पूर्व जानकारी कति आयो भने कति समय अगाडि चाहिँ दिन सकिन्छ त्यो इन्फर्मेसन?
यो भूकम्प पूर्वी सूचना प्रणाली भनेको भूकम्प पूर्वानुमान चाहिँ होइन, मान्छेलाई अलिकति कन्फ्युजन चाहिँ छ।
हजुर हजुर। Okay okay.
भूकम्प पूर्वानुमान त आजको वैज्ञानिकले, आजको विज्ञानले गर्न सकेका छैन।
हजुर
भनेको भूकम्प पूर्वानुमानमा चाहिँ फरक छ। के छ भने भूकम्प पूर्वानुमान हुनको लागि कुनै exact date and time, exact magnitude र एक्ज्याक्ट लोकेसन भन्नुपर्छ। उदाहरणको लागि मैले भोलि बिहान 9:25 पोखरामा म्याग्निच्युड 5 को भूकम्प जान्छ भने त्यो मेरो भूकम्प पूर्वानुमान हो।
हजुर। ए ए ए।
त्यो चाहिँ अहिलेसम्मको विज्ञानले भ्यालिड गर्दैन, अहिलेसम्मको विज्ञानले त्यो चाहिँ मान्दैन। तर नेपालमा धेरै कुराहरू त्यो मिडियाहरूमा आइरहेको हुन्छ। तर के चाहिँ सत्य हो भने फेरि मैले त्यही भन्नेको बेलामा चाहिँ मैले अबको एक महिनाभित्रमा नेपालमा म्याग्निच्युड 4 को भूकम्प जान्छ भने त्यो सत्य हो, किनकि हरेक महिनामा त 4 को भूकम्प नेपालमा गइरहेछ।
ए ए। हजुर।
त्यो त एउटा सामान्य जानकारी भयो, त्यो चाहिँ पूर्वानुमान होइन। त्यो कारणले नेपालमा भूकम्पको पूर्वानुमान विश्वमा अहिलेसम्म सम्भव छैन। भूकम्पको पूर्व सूचना प्रणाली चाहिँ विश्वका धेरै डेभलप कन्ट्रीहरूले गरिसकेका छन्। उदाहरणको लागि Mexico, America, China, Indonesia, Chile लगायतका देशहरूले, स्विजरल्यान्ड, धेरै देश उनीहरूले चाहिँ earthquake early warning system implement नै गरिसकेका छन्, लागू नै गरिसकेका छन् र उनीहरूले धेरै मानिसको ज्यान बचाइसकेका छन्। त्यो नेपालमा गर्न सकिन्छ।
यसको चाहिँ तयारीहरू के छ त?
अब खास मैले स्विजरल्यान्ड PhD पोस्टडक सकेपछि नेपाल नास्टमा जोइन गर्नुको उद्देश्य चाहिँ नेपालमा भूकम्प पूर्वी सूचना प्रणाली विकास गर्ने भन्ने थियो।
हजुर
अहिले पनि त्यो उद्देश्य यथावत नै छ।
हजुर।
तर हामीसँग भूकम्प पूर्वी सूचना प्रणालीको लागि अलिकति राम्रो बजेट चाहिन्छ अनि राम्रो नम्बर अफ पिपुल चाहिन्छ, जो चाहिँ सेस्मोलोजिस्ट हुन् अथवा जो चाहिँ इन्जिनियर हुन्, जसले चाहिँ त्यो डोमेनमा काम गर्न सक्छन्। प्लस हामीलाई टाइम चाहिन्छ। आज हामीले सुरु गऱ्यौँ भने आजको 5 वर्ष पछाडि चाहिँ हामीले पब्लिकलाई लान मिल्ने अर्थक्वेक अर्ली वार्निङ सिस्टम बनाउन सक्छौँ। त्यसको लागि सरकारको सपोर्ट चाहिँ अनिवार्य हुन्छ।
ए, यसमा चाहिँ अब गभर्मेन्टको तर्फबाट चाहिँ के छ त अवस्था?
अब गभर्मेन्टमा हामीले विभिन्न कालखण्डमा विभिन्न मिटिङहरू चाहिँ गऱ्यौँ।
हजुर।
अब पोर्टफोलियो वाइज मन्त्रीहरूदेखि लिएर धेरै धेरै कालखण्डमा धेरै तरिकाले हामीले मिटिङ गऱ्यौँ। तर अहिलेसम्म हामीले अर्थक्वेक अर्ली वार्निङ इस्टाब्लिस गर्नको लागि चाहिने सामान्य बजेट पनि हामीले प्राप्त गर्न सकेका छैनौँ। त्यो कारणले त्यो काम अगाडि बढाएको छैन।
यसको लागि चाहिँ कति लाग्न सक्छ त बजेट?
अब हामीले ठ्याक्कै रफ नम्बर एक्ज्याक्ट अहिले हामीले टेस्टिङ फेजको लागि हामीले भनेको चाहिँ सेस्मिटर राखेर नेपालमा प्यारामिटर ट्युनिङ गरेर आज सुरु गरेर अर्को 5 वर्षभित्रमा अर्थक्वेक अर्ली वार्निङ सिस्टमलाई टेस्टिङ फेजबाट इम्प्लिमेन्ट फेजसम्म लाने बेलासम्मको बजेट चाहिँ केही करोड हुनसक्छ अथवा 60-70 करोड अथवा 100 करोड होला, तर 5 वर्षको बजेट।
हजुर हजुर।
किनकि त्यो महँगो किन छ भने हामी आफूले किन्ने सेस्मोमिटर चाहिँ एउटालाई करिब करिब 20 लाख पर्छ। त्यस्ता सेस्मोमिटर हामीलाई सयौँ चाहिन्छ हो। त्यो कारणले यो कस्टली चाहिँ छ।
तर एकचोटि लगानी गरिसक्यो भने त वर्षौँ वर्षसम्म त्यसले विपदबाट जोगाउन सहयोग गर्छ होला नि त।
हो, यसको लाइफ टाइम भनेको कम्तीमा 50 वर्ष हो।
ओके। हजुर हजुर हजुर।
हामीले एकचोटि लगानी गरेर 5 वर्ष हामीले दुःख गरेर प्यारामिटर ट्युनिङ सबै गरे पछाडि अर्थक्वेक अर्ली वार्निङ सिस्टमले कम्तीमा 50 वर्ष काम गर्छ इन थ्योरी। त्यो भएर हाम्रो वर्षौँसम्मको लगानी हो। तर यसमा पनि अब नेपालको कन्टेक्स्ट तपाईँलाई थाहा नै छ, यो रिसर्चमा बजेट पाउनु भनेको बहुत गाह्रो काम हो।
यो चाहिँ किन चाहिँ यसो गाह्रो हुने? यो गभर्मेन्टले यो यसको गहनता नबुझेको हो कि के हो त?
मलाई लाग्छ सम्बन्धित विषयबाट गभर्मेन्टमा रिप्रेजेन्ट गर्ने मान्छे चाहिँ कम हुनुहुन्छ जस्तो लाग्छ।
ए
जस्तो मलाई भूकम्प विज्ञान पढेको मान्छे कोही गभर्मेन्टको ठुलो पोजिसनमा भयो भने मैले कन्भिन्स गर्न सक्छु, तर अब अर्को डोमेनबाट आएको मान्छेहरूलाई मैले भूकम्पको त्यो सिनियर, त्यो चेन्ज, त्यो सिनियर के हो, त्यो सिन्सियरनेस के हो भन्ने चाहिँ बुझाउन अलिक गाह्रो पनि भएको हुनसक्छ।
हजुर हजुर। यो त अब टेक्निकल कुरा त बुझ्न गाह्रै होला है, साइन यो के भन्छ यो भूकम्प सम्बन्धी नपढेकोले। जस्तै अब जाजरकोटमा अझै पनि त्यहाँ भूकम्प पीडितहरू पालमा बसिराख्नु भएको छ, त्यसको लागि त भूकम्पको बारेमा त पढ्न आवश्यक भयो नि त।
छैन,
समस्याले त्यसले भूकम्पपछि आएपछिको समस्या के हो अनि के भन्छ नागरिकहरू कसरी त्यहाँनिर जीवन गुजारा गरिरहेको छन् भन्ने यो त बुझ्नुपर्ने विषय होइन त?
बुझ्नुपर्ने विषय हो, बुझ्दै पनि हुनुहुन्छ। कतिपय ठाउँमा चेन्ज पनि भएको छ।
हजुर।
जस्तो हामीले अर्थक्वेक सम्बन्धी कामहरू अलिकति बढी, कार्यक्रमहरू अलिकति बढी थपी पनि रहेछौँ, नास्टले पनि काम गरिरहेछ।
ओके।
हाम्रो लेभलबाट गर्न सक्ने इफोर्टहरू हामीले सबै लगाइरहेछौँ। तर हाम्रो लेभलको इफोर्टले चाहिँ र earthquake early warning system possible भएन। सरकारले केही मोटिभेसन देखाएर अलिकति सिग्निफिकेन्टली चेन्ज गरौँ भन्ने बेला नआएसम्म चाहिँ अर्थक्वेक अर्ली वार्निङ सिस्टम नेपालमा ल्याउन सम्भव देखिएन।
के यो बजेट अलिक धेरै लाग्नु भएर गभर्मेन्ट अलिक हच्केको हो कि?
बजेट पनि फेरि त्यो त्यति धेरै पनि होइन। तपाईँले राम्रो गाडी, सरकारी गाडी 20-25वटा गाडी किन्दा लाग्ने बजेट त हो। गाडी त 5 वर्षमा सकिन्छ, चढिन्छ, पुरानो भइसक्छ, जान्छ।
हजुर।
त्यो त नेपालको जनसङ्ख्याको लागि गर्ने कुरा। फेरि त्यो रिसर्च भनेको हामी 3 करोड जनसङ्ख्यालाई नै लाग्ने कुरा।
ओके।
हामीले अहिले अर्थक्वेक अर्ली वार्निङ हामीले नासमा बसेर नासबाट 5 वर्षमा काम गरेर टेस्ट गरेर ल हामीले सबै कुराहरू तयार गऱ्यौँ, नेपालभरि लागू गर्न सक्नुहुन्छ भनेर पठाउँदाको दिन त उहाँहरूकै सन्तानहरू पनि बाँच्ने कुरा हो नि त।
जस्तो तपाईँले अघि भन्नुभयो जाजरकोटको भूकम्पमा कस्तो घरहरू भत्कियो भनेर होइन, अब त्यहाँको पब्लिकहरूले चाहिँ अब कसरी चाहिँ भूकम्प प्रतिरोधी घर बनाउने त? हुन त अहिले लोकल गभर्मेन्ट पनि छ होइन, उनीहरूले कसरी चाहिँ काम गर्न सक्छन्?
अब त्यसमा त्यो प्रश्नमा जानुभन्दा पहिला पब्लिकलाई भूकम्प प्रविधि घर बनाउनुपर्छ भन्ने कसले? हामी त काठमाडौँ बसेर कुरा गर्दै गर्दा त्यहाँ चाहिँ अलिकति समस्या, मैले अलिकति ग्याप, कम्युनिकेसन ग्याप चाहिँ के देखाएको छु भने पहिलो कुरा कन्ट्री साइडमा म्यान पावरहरू जान एकदमै गाह्रो मान्छन्।
हजुर। हजुर।
जस्तो इन्जिनियरहरू पनि रिमोट पार्टहरूमा गएर बस्दिन चाहिँ गाह्रो छ, गाह्रो मान्नुहुन्छ होइन, अथवा कतिपय अवस्थामा गाह्रो मानिएका देखिएको छ।
ए
त्यो कारणले बिल्डिङ कोड छ, हामीले भूकम्प प्रविधियुक्त अथवा भूकम्प थेग्ने घर बनाउनुहोस् भनेर हामीले भन्दा हामीले यहाँबाट भन्नु त सहिलो छ, तर त्यहाँ रियालिटीमा त्यहाँ गएर काम गर्न चाहिँ गाह्रो छ। भूकम्प प्रविधियुक्त घर बनाउनुको लागि उहाँहरूलाई मोटिभेट, पहिलो कुरा मोटिभेट गर्नु पर्यो। यसको फाइदा के हो, यसले बढी खर्च किन लाग्छ, कति लाग्छ होइन, योबाट फाइदा के हुन्छ, यी सबै कुराहरू उहाँहरूलाई पब्लिकलाई अवेर गराउनु पर्यो, बुझाउनु पर्यो। त्यसको लागि अर्थक्वेकको त्यो सिन्सियरनेस पनि उहाँहरूलाई बुझाउनै आवश्यक पर्छ। दोस्रो कुरा जाजरकोटको सेन्समा अथवा पश्चिम नेपालको सेन्समा चाहिँ त्यहाँको लोकल मेटेरियलहरू मात्रै युज गरेर घरहरू बनाउँदाखेरि चाहिँ हुन त अब नेपालमै त्यही हो। नेपालको स्ट्याटिस्टिक्स हेर्नुभयो भने तपाईँले अलमोस्ट मोर देन 60-70% घरहरू चाहिँ ढुङ्गा माटोको मात्रै छ। हामीले काठमाडौँको मात्रै हेरेर भएन।
हजुर। हजुर।
नेपालमा 10% मात्रै घर आरसिसी छन् र 10% आरसिसी घर पनि सबै अर्थक्वेक प्रुफ छैनन्।
हजुर।
भनेको 2072 सालमा हेर्नुभयो कति आरसिसी घर आफै ढलिहाले होइन। अब टर्कीमा पनि हेर्नुभयो तपाईँले उदाहरणको लागि, टर्कीमा पनि कस्ता आरसिसी घरहरू ढलेका थिए होइन।
हजुर हजुर, हो त्यो त हो।
सबै आरसिसी घर फेरि अर्थक्वेक प्रुफ हुन्छन् भन्ने हुँदैन।
हजुर।
त्यो कारणले मानिसलाई अर्थक्वेक प्रुफ घरहरू बिल्डिङहरू बनाउनको लागि पहिलो कुरा मोटिभेट गर्नु पर्यो। दोस्रो कुरा तिनीहरूको लागि सोल्युसन दिनु पर्यो।
हजुर।
जस्तो नेपालमा विभिन्न एजेन्सीहरू छन्, एनडिआरआरएमए छ, नेपाल सरकार छ, सबै कुराहरू छन्। एनडिआरआरएमएले कति इन्जिनियरलाई ट्रेनिङ गराएको छ, त्यो इन्जिनियरहरू लगेर तत्काल जाजरकोटको रिजनमा लगेर हामीसँग हजारजना इन्जिनियर हुनुहुन्छ, उहाँले तपाईँलाई हेल्प गर्नुहुन्छ। तपाईँले भर्खरै आरसिसी घर अथवा भूकम्प प्रविधियुक्त घर बनाउनुहोस् भन्ने हो भने मान्छे ह्याप्पी हुन्छ। हामीले यस्तो गर भन्ने तर सोल्युसन नदिँदाखेरि चाहिँ त्यसको रिजल्ट नआएको हो जस्तो मलाई लाग्छ। त्यस्तो गर्नुपर्छ। अनि त्यो अवेरनेसको कुरा भयो। हामी बझाङको कुरा, बझाङ अर्थक्वेकमा अलिकति त्यो लक्की पनि भयो, त्यो ठुलो भूकम्प जानुभन्दा पहिला सानो गयो, मान्छे बाहिर आयो, त्यसपछि ठुलो भूकम्प गयो, घर भत्के। त्यहाँ धेरै स्कुल बिल्डिङहरू कोल्याप्स भएको छ, तर मान्छे चाहिँ मरेनन्, किनभने उनीहरू बाहिर आएको थिए।
हजुर।
जाजरकोटको भूकम्प मध्यरातमा भएर धेरै मान्छे मरे होइन। त्यो सेन्समा पब्लिकले पनि भूकम्पलाई रेस्पोन्स कसरी गर्ने भन्ने पनि सिक्न आवश्यक छ।
यो अब यत्रो 72को भूकम्प पनि हामीले भोग्यौँ होइन, अझै पनि हामीले सिकेनौँ त?
छैन, हामी सिकेकै छैनौँ। I'm sorry to say, हामी सिकेका छैनौँ। 72 सालमा नि के भयो भने हाम्रो माइन्डसेट चाहिँ भूकम्प जाँदा टेबल मुनि लुक्नुपर्छ भन्ने माइन्डसेट भएर सिन्धुपाल्चोकमा बाहिर गार्डनमा खेलेको बच्चा गएर टेबल मुनि बसेर घर भत्केर बित्यो।
हजुर। हजुर।
हाम्रो स्कुलिङ गलत भयो, हामीले कम्प्लिट स्कुलिङ गर्न सकेनौँ। अर्थक्वेकमा what to do before during the after earthquake भन्नेमा हाम्रो स्कुलिङ कम्प्लिट भएन। त्यो कारणले हामीले कम्प्लिट स्कुलिङ गर्न सक्नु पर्यो। त्यो कारणले मैले भनेको अफिसियल करिकुलममा कम्प्लिट कोर्स राखौँ। हामीले सिकाउन के पर्यो भने अब तपाईँहरूको मिडियाबाट मैले भन्नै पर्छ, म भन्छु, जो जसले हेर्दै हुनुहुन्छ कम्प्लिटली यो प्रोसिडर चाहिँ फलो गर्नुहोस्।
हजुर।
यदि तपाईँ भूकम्प ठ्याक्कै गएको थाहा पाउनुभयो भने तपाईँले के गर्ने भन्ने कुरामा चाहिँ एक नम्बरमा तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ घरभित्र हुनुहुन्छ कि बाहिर हुनुहुन्छ, तपाईँले के गर्ने कुरा म्याटर गर्छ होइन।
ए
तपाईँ बाहिर हुनुहुन्छ भने बाहिरबाट घरभित्र जाने होइन, बाहिर हुनुहुन्छ भने बाहिर नै कुन खुल्ला ठाउँमा जानुहोस्, खुल्ला र सुरक्षित ठाउँमा। खुल्ला र सुरक्षित ठाउँ भनेको जहाँ चाहिँ घर भत्केर आउँदैन, बत्तीको खम्बा भत्केर आउँदैन, तार भत्केर आउँदैन, रुखको हाँगा भाँचिएर आउँदैन, सबै कुराहरू कुनै पनि कुराले त्यहाँ चाहिँ डिस्टर्ब गर्दैन। त्यस्तो ठाउँ खोजेर वरिपरि कहाँ छ त्यहाँ गएर बस्नुहोस् बाहिर हुनुहुन्छ भने। घरभित्र हुनुहुन्छ र पहिलो तलामा हुनुहुन्छ अथवा ग्राउन्ड फ्लोरमा हुनुहुन्छ भने तपाईँ एज सुन एज पोसिबल बाहिर जानुहोस्।
हजुर हजुर।
मैले बाहिर निस्किनुहोस्, मैले यो भनेको कुरासँग कोही मान्छे सहमत नहुन पनि सक्नुहुन्छ, तर मेरो आर्गुमेन्ट के हो भने हामीलाई थाहा छैन कि म बसेको घरको स्ट्रेन्थ कति हो, म बसेको घर बनेको कहिले हो, बनाएको कसले हो, आरसिसी हो कि होइन, अथवा अर्थक्वेक प्रुफ हो कि होइन।
सकेसम्म बाहिर निस्किनु। हजुर। हजुर हजुर। ओके। हजुर हजुर हजुर।
हामी घरभित्र बस्दाको रिस्क र बाहिर बस्दाको रिस्कमा बाहिर बस्दाको रिस्क कम छ। मैले त्यसै नै त्यति भन्दै गर्दा तपाईँ एज सुन एज पोसिबल बाहिर निस्किनुहोस्, भुइँ तलामा हुनुहुन्छ भने जति सक्दो छिटो बाहिर निस्किनुहोस् भन्दै गर्दा माथिबाट खस्न सक्ने वस्तुले मान्छेलाई चोट लाउने सम्भावना त छ।
हो छ।
त त्यो हुँदै गर्दा पनि घरभित्रै बस्दा घरै कोल्याप्स हुने सम्भावना पनि छ नि। घरै कोल्याप्स हुँदा मान्छे जिउन सक्ने सम्भावना जिरो भयो, त बाहिर आउँदा त मान्छे जिउन सक्ने सम्भावना त रहन्छ नि।
हजुर।
त्यो अर्थमा मैले बाहिर निस्किनु एज सुन एज पोसिबल बाहिर निस्किनुहोस् भनेको त्यो हो, त्यो कारणले हो। र तपाईँ दोस्रो तेस्रो चौथो कतिौँ तलामा हुनुहुन्छ तर घर ट्रेडिसनल छ अथवा घर कस्तो छ थाहा छैन, तपाईँले कुनै पनि अर्थमा तपाईँ ग्राउन्ड फ्लोरमा गएर बाहिर निस्कन सक्ने अवस्थै छैन भने चाहिँ तपाईँले ड्रप, कभर एन्ड होल्ड जो चाहिँ डेभलप कन्ट्रीले गर्छन्, टेबल मुनि गएर टेबलको खुट्टा समातेर आफूलाई जोगाउनुहोस् अथवा झ्यालको ढोकाको फ्रेममा बस्नुहोस्।
हजुर, बिममुनि।
त्यो कम्पेरिटिभली त त्यो चाहिँ अलिकति बलियो हुन्छ।
हजुर।
त्यही हो हामीले सिकाउने। यो कुरा सिकाएको भए चाहिँ बाहिरको बच्चा खेलेर भित्र टेबल मुनि गएर बस्दैन होला। यी कुराहरू धेरै छन् सिकाउनु पर्ने, हामीले सुरु गर्न सकेका छैनौँ।
जस्तै रिसर्चहरूको कुरा पनि अघि अलिक पर्याप्त छैन भन्नुभयो होइन यो विषयमा नै। अब हामी कार्यक्रमको अन्तिममा छौँ होइन, यो अध्ययन अनुसन्धानको विषयलाई पनि जोडेर अबको भूकम्पबाट सुरक्षित रहन अबको नेपालको बाटो चाहिँ के हुन्छ, हामी के गर्न सक्छौँ?
अब भूकम्पबाट सुरक्षित रहन नेपालले नेसनल वाइज चाहिँ बिल्डिङ कोडको इम्प्लिमेन्टेसन स्ट्रङली गर्नु पर्यो।
हजुर हजुर।
गाउँमा, रिमोटमा, पहाडमा, तराईमा जता भए पनि अब बन्ने भवन चाहिँ भूकम्प प्रतिरोधी हुनैपर्छ भन्ने एउटा मस्ट काम गर्नै पर्यो।
हजुर हजुर।
अरू कुनै पनि if what कुनै पनि कन्डिसन नराखिकन जहाँसुकै घर बने पनि अब बन्ने बिल्डिङ चाहिँ भूकम्प प्रतिरोधी हुनपर्छ भन्ने हुनु। अब बन्ने बिल्डिङ भूकम्प प्रतिरोधी हुँदाखेरि त पहिला बनेका बिल्डिङमा त मान्छे बस्छ। पहिला बनेका बिल्डिङमा बस्ने मान्छेहरूलाई भूकम्पलाई कसरी रियाक्सन गर्ने, सकिन्छ भने त्यो बिल्डिङलाई हटाउने, नयाँ बनाउने, सकिँदैन भने कसरी रियाक्सन गर्ने, ती कुराहरू कम्प्लिटली सिकाइदिनु पर्यो।
ए हजुर।
अनि मान्छेलाई अवेर गराउनु पऱ्यो कि भूकम्प आउने कसरी गर्ने, के गर्ने, भूकम्प जानु पहिला पहिला के गर्ने, जाँदै गर्दा के गर्ने, गइसकेपछि के गर्ने, भूकम्प जान सक्छ भनेर तयार के गर्ने। हामीले अर्थक्वेकको त्यो इमर्जेन्सी किटवाला ब्याग नेपालमा झटपट झोला भन्छौँ, अर्थक्वेक झटपट झोला, त्यसको उद्देश्य भनेको चाहिँ भूकम्पबाट केही भइहाल्यो भने चाहिँ कतै पुरियो भने निस्कन हेल्प गर्ने र अथवा त्यो बोकेर हिँड्यो भने एक दिनसम्म एउटा सानो परिवारलाई एक दिन दुई दिनसम्म चाहिँ बचाउने हो।
ए ओके। हजुर।
त्यसले चाहिँ हप्तौँ दिनसम्म बचाउन सक्दैन। त्यस्ता त्यस्ता कुराहरू पनि त हामीले त्यो प्र्याक्टिस गर्नु पऱ्यो सबैले, होइन, त्यो गर्नु पऱ्यो। Plus in the mean time Nepal सरकारले विश्वमा डेभलप कन्ट्रीमा भूकम्पबाट जनतालाई जोगाउनको लागि के के भएको छन्, उदाहरणको लागि जापानमा हरेक महिनामा हरेक रेगुलर म्यानरमा हरेक ट्वाइस, हरेक 2 हप्ताको एकपटक अर्थक्वेक इभ्याकुएसन ड्रिल्स भन्छौँ क्या। त्यो भनेको भूकम्प गएको होइन, तर भूकम्प गएको जसरी साइरन बजाउने यहाँ बिल्डिङहरूमा, स्कुलहरूमा सबै, अनि मान्छेहरूको रेस्पोन्स हेर्ने, मान्छेहरू कोही आत्तियो, भाग्यो, दौडियो, हामफाल्यो भने उनीहरूलाई सम्झाउने, त्यो चाहिँ रेगुलर म्यानरमा गर्छन्।
हजुर हजुर। ए ए ए।
र त अहिले म्याग्निच्युड 7 को भूकम्प जाँदा पनि मान्छे मर्दैन। तपाईँ कल्पना गर्नुहोस्, काठमाडौँको वरिपरि एपिसेन्टर बनाएर म्याग्निच्युड 7 को भूकम्प गयो भने के हुन्छ, कति मान्छे मर्छन्, होइन? तर जापान, न्युजिल्यान्ड जस्ता देशहरूले त्यो काम गरिसकेका छन्। भनेको हामीले एजुकेसनमा फोकस गरेर प्र्याक्टिस पनि फोकस हुनु पऱ्यो। अर्थक्वेक इभ्याकुएसन ड्रिल्स भनेको एउटा प्र्याक्टिस हो, मान्छेलाई भूकम्पसँग त्यो डिल गर्न, त्यो रियाक्सन गर्न एकदमै अभ्यास बनाउँछ। रिपिट उही कुराहरू रिपिट गर्दा गर्दै साँच्चीकै भूकम्प जाँदा मान्छेले राम्रोसँग रेस्पोन्स गर्छन्। त्यो कारणले त्यो रेस्पोन्स गर्ने त्यो क्यापासिटी पनि डेभलप हुन्छ बच्चाहरूको।
हजुर।
त्यो काम पनि हामीले गर्नुपर्छ। र अर्को कुरा नेपाल सरकारले गर्न सक्ने र गर्नै पर्ने काम भनेको establishment of earthquake early warning system हो। नेपालमा भूकम्प पूर्व सूचना प्रणालीको स्थापना गर्नुपर्छ। त्यो सूचना प्रणालीले काठमाडौँमा भूकम्प नगए पनि, पूर्वमा गए पनि, पश्चिममा गए पनि, काठमाडौँ अथवा पोखरा अथवा त्यो सम्बन्धित ठाउँभन्दा 150 किलोमिटरभन्दा बाहिरका मान्छेहरूलाई चाहिँ बचाउन सहयोग गर्छ। त्यो चाहिँ अनिवार्य जस्तो देखिन्छ हाम्रो आँखामा।
अनि यो चाहिँ रिसर्चको लागि चाहिँ हामी यस सम्बन्धीको भूकम्प सम्बन्धीको लागि चाहिँ के गर्न सकिन्छ?
भूकम्प सम्बन्धी रिसर्चको लागि त हामीसँग भएको नेटवर्कलाई डेन्स गराउने, जो चाहिँ अहिलेसम्म हामीसँग network, I'm sorry to say, नेपालले इन्स्ट्रुमेन्टमा लगानी गरेको छैन।
हजुर हजुर।
जस्तो एनइएमआरसीले जे जे अर्थक्वेकहरू लोकेसन गरेको छ, हामीलाई अरू देशहरूले दान दिएको स्टेसनहरूले, जापानले, चाइनाले, फ्रान्सले, एनइएमआरसीले नेपालमा अर्थक्वेक लोकेसन राम्रोसँग गरेको छ, तर इन्टरनेसनल कोलाबोरेसनको सपोर्टबाट।
नेपाल सरकारले इन्स्ट्रुमेन्टेसनमा त्यस्तो राम्रो लगानी गरेर नेपालमा यो 800 किलोमिटर लङ सेगमेन्टमा राम्रो डेन्स नेटवर्क बनाऊँ भनेर त्यस्तो मोटिभेसन देखाएको छैन। नेपालमा धेरै रिसर्चका काम गर्न सकिन्छ। उदयपुर अर्थक्वेक अहिलेसम्म हामीले धेरै अध्ययन गर्न पाएका छैनौँ। अथवा पश्चिम नेपालमा ठुलो ठुलो प्रश्न हामीसँग अझै पनि पश्चिम नेपालमा छ। कस्तो प्रश्न भने मानौ मुस्ताङमा एपिसेन्टर भएर म्याग्निच्युड 8को भूकम्प गयो भने त्यसको रप्चर कता जान्छ त? बारपाकतिर आउँछ कि धनगढीतिर जान्छ? अथवा रप्चर कोही सर्टेन टाइममा गएर रोकिन्छ? अथवा केले रोल खेल्छ? त्यो चाहिँ हाम्रो त इन्डियन प्लेट र त्यो एउटा तिब्बतियन प्लेटको त्यो मार्जिन हुन भन्छ हामीले त प्लेट बाउन्ड्री, त्यसलाई हामीले मेन हिमालय थ्रस्ट MHT भन्छौँ। त्यसको पोजिसन नै हामीलाई थाहा छैन। नेपालमा ठुला भूकम्पहरू, मेगा थ्रस्ट भूकम्पहरू जो चाहिँ 7-8 का भूकम्पहरू हुन्छन्, त्यही पोजिसनमा MHTकै त्यो लेयरमा जान्छन्। हामीले अध्ययनको लागि, रिसर्चको लागि नेपालमा धेरै काम गर्न बाँकी छ। नेपालले इन्टरनेसनल जो जसले गरे पनि नेपालमा धेरै काम गर्न बाँकी छ। नेपालले अलिकति नेपालीलाई सपोर्ट गरिदियो, रिसर्चमा सपोर्ट गरिदियो भने चाहिँ हामीले धेरै काम गर्न सक्छौँ।
हुन्छ शिवजी, आइदिनु भयो होइन, भूकम्प सम्बन्धी कसरी सुरक्षित रहने, अब नेपालले चाहिँ प्रविधिमा कसरी लगानी गर्ने भन्ने कुराहरू हामी माझ राखिदिनु भयो, आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि यो अवसरको लागि धेरै धेरै धन्यवाद।